यो चाहिँ 17 च्याप्टरको मुनवा छङ्बो। हानगुके मुनवा युसान, युसान भनेको सम्पदा हो, मुनवा भनेको संस्कृति, त्यही भएर मुनवा युसान भयो भने सांस्कृतिक सम्पदा, कोरियाको सांस्कृतिक सम्पदा हानगुके मुनवा युसान शीर्षक रहेको छ। हानगुकोन कोरिया चाहिँ ओरेन यक्सावा लामो इतिहास र वा भनेको र पनि हो, सँग पनि हो, लामो इतिहास र फुङबुहान मुनवा युसानुल प्रशस्त सांस्कृतिक सम्पदा, समृद्ध सांस्कृतिक सम्पदा। फुङबुहादा भनेको प्रशस्त हुनु, समृद्ध हुनु भन्ने अर्थ हो। त्यही भएर फुङबुहान मुनवा युसानुल समृद्ध सांस्कृतिक सम्पदालाई खाजिन भनेको खाजिदा लिएर आउनु हो। त्यही भएर लिएर आएको नाराइमिदा देश हो, यानि कि त्यो भएको देश हो। सुदोइन राजधानी रहेको सौरेनुन सौलमा चाहिँ, कोरियाको राजधानीको नाम सौल हो, त्यही भएर सुदोइन राजधानी रहेको सौरेनुन सौलमा चाहिँ खेङबोक गुङवा, खेङबोक दरबार, गुङ भनेको लास्टको यो दरबार भन्न खोजेको है। खुङग्वल, खुङग्वल भनेको दरबार भन्ने हुन्छ, दरबार भन्ने शब्द हुन्छ, त्यसको यो खुङ जोडिएको यहाँ चाहिँ खेङबोक गुङवा खेङबोक दरबार र छाङथकगुङ छाङदक दरबार भन्न खोजेको छाङदक गुङ गुङ दुङ आदि इत्यादि। जोसन सिदे, जोसन कालको सिदे भनेको एउटा काल, हाम्रो नेपालमा मल्ल काल, लिच्छवी काल भने जस्तै कोरियामा पनि पहिला पहिला राजाको कालमा यो जोसन काल, जोसन हाम्रो शाही वंश, शाही काल भने जस्तै यो जोसन राजवंशले शासन गर्दाखेरि त्यसलाई जोसन सिदे भन्छ, जोसन काल। यही जोसन राजवंशको चाहिँ सेजोङ, सेजोङ नाम गरेका राजाले चाहिँ पछि कोरियन भाषा गराएका थिए, हानगुल गराएका थिए, हानगुल कोरियन लिपि गराएका थिए है। सेजोङ भन्ने राजाले, राजालाई वाङ भन्छ, वाङ भनेको राजा, यिनलाई महाराजा भन्छ, थेवाङ। त्यही भएर सुदोइन राजधानी रहेको सौरेनुन सौलमा चाहिँ खेङबोक गुङवा खेङबोक दरबार र छाङदक गुङ छाङदक दरबार डुङ आदि इत्यादि जोसन सिदे जोसन कालको खुङ्गवरी, गाडीको आवाजले पनि कति डिस्टर्ब गरेको, खुङ्गवरी दरबार छाल फोजुन थोइय, राम्रोसँग फोजुन थोइदा भनेको संरक्षण गरिनु हो। फोजुन थोइदा भनेको यसलाई संरक्षण गरिनु भन्ने हुन्छ। त्यही भएर छाल फोजन थोइय इसुम्निदा राम्रोसँग संरक्षण गरिएको छ। अहिलेसम्म पनि जमानाको यो जोसन सिधे जोसन कालको चाहिँ दरबारहरू, एउटा चाहिँ सौलमा रहेको दरबार खेङबोकगुङ छ र अर्को चाहिँ यो छाङदकगुङ भन्ने दरबार छ। यी दरबारहरूलाई राम्रोसँग संरक्षण गरिएको छ भन्छ यसले। खेङबोकगुङुन खेङबोक दरबार चाहिँ यही हो खेङबोक दरबार, यो जुन चित्रमा दिएको दरबार चाहिँ खेङबोक दरबार हो। खेङबोकगुङुन खेङबोक दरबार चाहिँ खाजाङखुगो सबभन्दा ठुलो छ र आरुमदाउन खुङग्वल्लो एकदमै सुन्दर दरबारको रूपमा हानगुके कोरियाको छन्थोङ खन्चुक याङसिक, परम्परागत खन्चुक भनेको बिल्डिङ हो, भवन हो, र याङसिक भनेको त्यसको स्वरूप हो, ढाँचा हो। दुइटैलाई मिलाउँदाखेरि खन्चुक याङसिकलाई हामीले वास्तुकला भन्न सकिन्छ। वास्तुकला यानि कि विभिन्न खालका चाहिँ कलात्मक जस्तो यो यस्ता यस्तामा कलासला गराएका चाहिँ यस्ता खालका वास्तुकला भन्न सकिन्छ। त्यही भएर खन्चुक अथवा खन्चुकमुल भनेको भवन हो र याङसिक भनेको त्यसको ढाँचा। वास्तुकलालाई के भनिन्छ? भवनको ढाँचा। भवनको ढाँचा कस्तो खालको ढाँचा छ त भवनको भन्दाखेरि त्यो ढाँचालाई नै हामीले वास्तुकला भनिन्छ। त्यही भएर छन्थोङ खन्चुक याङसिकुल भवन, यो परम्परागत भवनको ढाँचा यानि कि वास्तुकलालाई चाहिँ छाल फोय जुगो राम्रोसँग देखाइदिन्छ भन्न खोजेको। फोदा भनेको हेर्नु हो, फोइदा भनेको देखाउनु हो। फोदा हेर्नु अनि फोइदा भनेको देखाउनु, देखाउनु, यो हेर्नु, यो देखाउनु। त्यही भएर फोइया जुगो राम्रोसँग देखाइदिन्छ। यहाँ यानि कि यो त दरबारमा गएपछि राम्रोसँग हेर्न सकिन्छ। र छाङथकगुङुल, यो छाङदकगुङ भन्ने दरबारको नाम हो अर्को, यो खेङबोकगुङ भने जस्तै यो खेङबोक दरबार भने जस्तै अर्को छाङदक दरबार छ। त्यो छाङदक दरबारमा चाहिँ फिवन इरागो फुल्लिनुन, फिवन भनेर बोलाइने, फुल फुरुदा भनेको बोलाउनु हो, फुरुदा भनेको बोलाउनु पनि हो, अगाउनु पनि हो, गाउनु गीत गाउनु पनि हो। त्यही भएर फुरुदा भनेको बोलाउनु, अगाउनु, गाउनु हो। त्यही भएर फुल्लिनुन बोलाइने, त्यसको चाहिँ पेसिभ भब गनाएको यो चाहिँ फुल्लिनुन, त्यसलाई बोलाइने यानि कि भनिने। के भनेर भनिने? फिवन इराको फिवन भनेर फुल्लिनुन भनिने त्यस्तो खालको आरुमदाउन सुन्दर खालको छङ्वन उरो, छङ्वन भनेको बगैँचा भन्न खोजेको यो छङ्वन गार्डन बगैँचा। त्यही भएर यो खेङबोकगुङ भनेको त ठुलो दरबार छ। अर्को चाहिँ छाङदकगुङ, छाङदक दरबारमा चाहिँ दरबार खासै ठुलो छैन तर गार्डन ठुलो छ त्यहाँ चाहिँ। त्यहाँको गार्डनको नाम के हो त भन्दाखेरि फिवन, फिवन भन्ने नाम गरेको गार्डन छ। त्यही भएर फिवन इराको फिवन भनेर फुलिनुन भनिने त्यस्तो खालको आरुमदाउन छङ्वन उरो सुन्दर खालको बगैँचाद्वारा युमेङ हाम्निदा प्रख्यात रहेको छ। त्यो चाहिँ युमेङ हादा भनेको प्रसिद्ध हुनु, प्रख्यात हुनु। इराहान यस्ता खालका यक्सा जकिन, यक्सा जकिन, यक्सा भन्ने शब्दबाट आएको यो यक्सा भनेको इतिहास, यहाँ माथि पनि भनिएको थियो इतिहास यक्सा। त्यही भएर यसरी जकिन आयो भने इक भनेर बुझ्नुपर्छ, ऐतिहासिक भन्ने अर्थमा हो यो। यक्सा जकिन ऐतिहासिक खन्छुक मुरुन भवनहरू चाहिँ इराहान यस्ता खालका यक्सा जकिन ऐतिहासिक खन्छुक मुरुन भवनहरू चाहिँ हेन्दे जकिन, अब हेन्दे भनेको फेरि मोडर्न अहिलेको आधुनिक भन्न खोजेको, अनि हेन्दे जकिन आधुनिक बिल्डिङ गुवा, बिल्डिङसँग, गुवा भनेको सँग, बिल्डिङसँग औरज्य, औरजिदा भनेको चाहिँ यो मिक्स हुनु, समायोजन हुनु हो। यहाँ एउटा शब्द टिप्नु होला तपाईँले, अ उ र जी दा, औरजिदा भनेको समायोजन हुनु, मिल्नु, दुवै एकै ठाउँमा मिल्नु, समायोजन हुनु। त्यही भएर औरज्य समायोजन भएर सौरे सौलको मोसुबुल, मोसुब भनेको ढाँचा, रूप, रङ, आकृति भन्न खोजेको, त्यही भएर यसलाई आकृति भन्न सकियो है, आकृति। सौरे सौलको मोसुबुल आकृति चाहिँ थौक भनेको अझै धेरै आरुमदापगे हाम्निदा सुन्दर बनाएको छ भन्छ यसले। आरुमदापगे हाम्निदा सुन्दर बनाएको छ। कसरी सुन्दर बनेको छ त सौल भन्दाखेरि इराहान यस्ता खालका यक्सा जकिन, यक्सा जकिन खन्चुकमुल ऐतिहासिक भवन र अहिलेको आधुनिक हेन्दे जकिन बिल्डिङ, आधुनिक बिल्डिङ, ऐतिहासिक बिल्डिङ पनि सौलमा राजधानीमा छ। अनि अहिलेको आधुनिक तलामाथि तला 63 तला 64 तलाका बिल्डिङहरू पनि त्यही सौलमै छ। सबै कुराहरू अहिलेको आधुनिक बिल्डिङ र पुराना ऐतिहासिक बिल्डिङ दुवै मिलेर चाहिँ सौलको रूप रङ आकृति चाहिँ अझै सुन्दर बनेको छ भन्न खोजे हो यहाँसम्म। ए ल, यो पहिलो अनुच्छेदमा भएका शब्दहरू कुनै सोध्नु छ भने सोध्नुहोस्। यहाँ कुनै शब्द सोध्नु छ भने सर यो शब्द बताइदिनुहोस् भनेर भन्नुहोस्। यहाँ तपाईँले बुझ्न पर्ने ओरेन भनेको लामो समय, यक्सा भनेको इतिहास, फुङ्गुहान भनेको प्रशस्त समृद्ध भन्न खोजेको है, प्रशस्त समृद्ध भन्ने अर्थ लाग्छ। अनि फोजन थोइदा भनेको संरक्षण गरिनु, खुङ्गल भनेको दरबार भइहाल्यो। अनि यहाँ अरू युमेङ हादा प्रख्यात हुनु हो। अनि अरू हिन्दे जकिन आधुनिक भयो, यक्सा जकिन ऐतिहासिक भयो। खन्चुक भने पनि, खन्चुकमुल भने पनि भवनै हो। खन्चुक भनेको पनि बिल्डिङै हो। अनि खन्चुकको पछाडि मूल थपेर खन्चुकमुल भने पनि बिल्डिङ भवन भन्न खोजेको। थौक भनेको अझै धेरै भन्ने अर्थमा हो। अरू के छ र यहाँ शब्दहरू? कुनै शब्द सोध्न छ भने सोध्नु। यो दरबारको नाम हो यो खेङबोकगुङ, खेङबोक दरबार, अनि छाङदकगुङ, छाङदक दरबार, दुईवटा दरबार। गुङ भनेको यो खुङ्गलको खुङ आएको यहाँ पछाडि गुङ, त्यही भएर यो खेङबोक दरबार र छाङदक दरबार भन्न खोजेको हो। यसमा केही सोध्नु छ भने सोध्नुहोस्। के सौलको आसपासमा रहेको चिज बताएको छ यसले। सौलको आसपासमा जमानामा कुन राजाको शासन थियो, कसको कालको कुरा हो त भन्दा यो जोसन सिधे, जोसन सिधेको जोसन काल, हाम्रो नेपालमा नि लिच्छवी काल, मल्ल काल के के भनेर सामाजिकमा पढ्नुभयो होला तपाईँले इतिहास हो। यो जोसन काल, यहाँ कालमा नझुक्किने, यो जोसन कालको कुरा गरिरहे यहाँ। अहिले हामीले पढियो यो दुईवटा दरबारको नाम पनि पढियो, यो सबै सौलको आसपासमा राजधानीको रूपमा रहेको सौलको आसपासमा छ भनेर भनियो र यो सबै जोसन कालको कुरा गरियो। जोसन काल, कुन काल? जोसन काल। अब जोसन काललाई छोडेर फेरि अर्को कालको कुरा गरिन्छ, अर्को साम्राज्यको कुरा गरिन्छ। यहाँ जोसनको होइन, अब सिल्लाको कुरा आउँछ यहाँ। ल हेर्नुहोस्, खेङजु नुन, खेङजु भन्ने ठाउँ छ। अघि सौल भन्ने ठाउँको बारेमा भनेको थियो, अहिले खेङजु भन्ने ठाउँको बारेमा भनेको, सौल होइन यो खेङजु। खेङजुलाई अहिले राजधानी बनाएन, जमानामा एउटा सिल्ला वंशको राजधानी थियो यो चाहिँ। सौल त अहिले पनि कोरियाको राजधानी हो, यो खेङजुको बारेमा भन्दैछ, कन्फ्युजन नहुने। खेङजु नुन, खेङजु चाहिँ एन्नाल सिल्ला ए सुदोयत्तन, जमानामा एन्नाल भनेको जमानामा विगतमा चाहिँ सिल्ला ए सिल्लाहरूको सिल्लाको चाहिँ सुदोयत्थन राजधानीको रूपमा रहेको थोसिरो सहरको रूपमा चाहिँ थायाङहान मुनवा युसानी विभिन्न खालका सांस्कृतिक सम्पदाहरू खोजन थैया सुम्निदा संरक्षण गरिएका छन् भन्छ यसले। यानि कि खेङजु भनेको अहिलेको खेङजु भन्ने ठाउँ चाहिँ पहिला कसको राजधानी थियो? सिल्लाहरूको राजधानी थियो। सिल्ला ए सुदोयत्थन, सिल्लाहरूको राजधानीको रूपमा रहेको भने यसले। त्यही भएर सिल्लाहरूको राजधानी थियो, जोसनहरूको राजधानी होइन। जोसन सिधेमा चाहिँ जोसन सिधेको कुरा गरे छैन यहाँ, यहाँ त सिल्ला सिधेको कुरा गर्छ। अब सिल्ला भनेको नेपालको चाहिँ लिच्छवी वंश, मल्ल वंश भने त्यहाँको अर्कै शासन हो। फेरि यो अर्कै हो भनेर बुझ्नु पर्यो, जुन चाहिँ खेङजुतिर बस्थे यिनीहरू। खेङजु कोरियाको म्याप यस्तो छ, भारतको र श्रीलङ्काको म्याप जस्तै छ, यस्तो खालको छ। यो माथिको उत्तर कोरिया भयो, यो दक्षिण कोरिया भयो, तलपट्टि छेजुदो भन्ने छ है। सौल भनेको यतातिर भयो, सौलको आसपासतिर चाहिँ कसको शासन थियो भन्दाखेरि यो जोसन भन्ने राजवंशहरूको जोसनको शासन थियो, जसरी लिच्छवीहरूको शासन भयो जस्तै। अनि खेङजु भनेको फेरि हो यतातिर पर्छ है, हो यतातिर, यसलाई भन्छ खेङजु। यो खेङजु भन्ने ठाउँ यतातिर यो बुसान उल्सान भन्दा अलिकति माथि पर्छ। यो ठाउँतिर कसको शासन थियो त भन्दा सिल्लाको। सिल्लाको नझुकिने, यसमै झुक्काउँछ जहिले पनि क्वेसन सोद्धा। सिल्ला खेङजुतिर सिल्लाको थियो, यता सौलतिर चाहिँ जोसनहरू थिए। अलगहरू हो, अलग अलग हो, जोसन अलग सिल्ला अलग। कुरा बुझ्नुभयो? सिल्लाए सुदोयथन दोसिरो सिल्लाहरूको राजधानीको रूपमा रहेको सहरको रूपमा थायाङान विभिन्न खालका मुनायुसानी सांस्कृतिक सम्पदाहरू खोजन थैया सुम्निता संरक्षण गरिएको छ। खेङजु भन्ने ठाउँमा चाहिँ सिल्लाहरूको राजधानी थियो जमानामा, त्यही भएको कारणले गर्दा त्यहाँ भएका विभिन्न खालका सांस्कृतिक सम्पदाहरूलाई संरक्षण गरेर राखिएको छ भन्छ। फुलकुक्सा वा सकुलाम, फुलकुक्सा भनेको नि एउटा गुम्बाको नाम हो, गुम्बा फुलकुक्सा, र सकुलाम भनेको नि यो गुम्बाको नाम हो। यो खेङजु भन्ने ठाउँमा दुईवटा गुम्बा, गुम्बा भन्ने बित्तिकै बुद्ध धर्मको मन्दिर, बुद्ध धर्मको मन्दिर, त्यही भएर दुईवटा गुम्बा फुलकुक्सा वा सकुलाम दुईटै नाम हो, यो गुम्बाको नाम हो। यो फुलकुक्सा वा सकुलामुन, फुलकुक्सा र सकुलाम चाहिँ सिल्लाए सिल्लाहरूको फुल्क्यो मुनवारुल साङजिन हानुन, साङजिङ हानुन भनेको चाहिँ प्रतिनिधित्व गर्ने यानि कि प्रतीकको रूपमा त्यसलाई जनाउने भन्न खोजेको। त्यही भएर यहाँ साङजिङ भनेको चाहिँ प्रतीक हो वास्तवमा, यहाँ नै लेखिदिन्छु है मैले। साङजिङ, साङजिङ भनेको प्रतीक भन्ने अर्थ लाग्छ। अनि साङजिङ आधा भनेको जनाउनु, साङजिङ हानुन भनेको जनाउने। सिल्लाए फुल्क्यो मुनवारुल, फुल्क्यो भनेको कुन धर्म हो नि? बौद्ध धर्म। फुल्क्यो मुनवारुल सिल्लाहरूको बौद्ध धर्मलाई साङजिङ हानुन जनाउने थेफ्योजकिन मुनवायुसान इम्निदा। यो मुख्य थेफ्योजकिन भनेको मुख्य प्रतिनिधिमूलक भन्छ यसलाई, प्रतिनिधिमूलक मुख्य मुनवायुसान इम्निदा सांस्कृतिक सम्पदा हो। अरे के? फुलकुक्सा र सकुलाम, फुलकुक्सा र सकुलाम भनेको दुईवटा गुम्बाहरू जुन खेङजुमा रहेका छन्। खेङजुमा रहेका यो दुईवटा गुम्बाहरू चाहिँ सिल्लाहरूको बौद्ध धर्म संस्कृतिलाई जनाउने त्यस्तो खालको मुख्य मुनहुवायुसान इम्निदा सांस्कृतिक सम्पदा, मुख्य सांस्कृतिक सम्पदा भनेको यो दुईटा हो जसले बौद्ध धर्मलाई जनाउँछ। जहाँ सिल्लाहरूले, सिल्ला भन्ने बित्तिकै सिल्लाहरू बौद्धिस्ट थिए, यिनीहरू बुद्ध धर्म मान्थे, जुन खेङजुमा राजधानी गराएर, यो खेङजु भन्ने ठाउँमा राजधानी गराएर यिनीहरूले शासन गरेका थिए पहिलाको कोरियाको म्यापमा। फुलगुक्सा एनुन, फुलगुक्सा भन्ने एउटा गुम्बाको नाम हो। यो गुम्बामा चाहिँ फुलगुक्सा दुईवटा गुम्बा छ कोरियामा। एउटा गुम्बा चाहिँ जमिनभन्दा माथि रहेको छ, यसरी जमिनभन्दा माथि मन्दिर जस्तो यो दरबार जस्तो गराएको छ, जमिनभन्दा माथि छ। जुन जमिनभन्दा माथि रहेको गुम्बालाई फुलगुक्सा भनिन्छ। फुलगुक्सा एनुन, फुलगुक्सामा चाहिँ आरुमदाउन सुन्दर खालको चाहिँ छन्सरुल छिनिन। छन्सल भनेको के हो भन्दा किंवदन्ती, पौराणिक कथा भन्ने अर्थ लाग्छ। यसलाई अलिकति माथि सारौँ। छन्सल भनेको पौराणिक कथा भनेर बुझ्नु पर्यो है। तपाईँलाई थाहा पौराणिक कथा, पौराणिक कथा यानि कि किंवदन्ती पनि भनिन्छ यसलाई, किंवदन्ती, किंवदन्ती। किंवदन्ती भनेको कस्तो हो त भन्दा कुनै प्रुफ नभएको तर यस्तो भन्दै भन्दै आएका मान्छेहरूले, जस्तो काठमाडौँको कुरा गरौँ हामी, काठमाडौँमा जमानामा धेरै वर्ष अगाडि चाहिँ काठमाडौँ उपत्यका पानी नै पानी तालिएको एउटा कुण्ड थियो भनेर भन्छ, पोखरी जस्तो, ठुलो पोखरी जस्तो थियो अरे। अनि मञ्जुश्री नाम गरेकी पात्र चाहिँ त्यहाँ आउँदाखेरि ओहो यस्तो ठाउँमा चाहिँ बस्ती बसाउन पाए भनेर चाहिँ चोबारको डाँडोलाई काटेर त्यहाँबाट काठमाडौँ उपत्यकाभित्र रहेको पानीलाई सबै उपत्यकाभन्दा बाहिर फ्याँकिसकेपछि काठमाडौँ उपत्यकाको पानी सुकेपछि त्यहाँ बस्ती बस्यो अरे। अहिले चाहिँ हाम्रो राजधानी बन्यो भन्ने किंवदन्ती रहेको छ। मञ्जुश्रीले चोबारको डाँडो काटिन् अथवा काटेन, कसले काट्यो त्यो थाहा छैन, तर किंवदन्ती भनेको यस्तो पौराणिक कथा जुन दन्ते कथा भन्ने गरिन्छ हो, त्यसलाई भनिन्छ छन्सल। छन्सल भनेको दन्ते कथा, पौराणिक कथा, किंवदन्ती। अनि छिनिदा भनेको बोक्नु हो के अङ्गाल्नु हो। छिनिदा भनेको बोक्नु, बोक्नु यानि कि अङ्गाल्नु, अङ्गाल्नु भन्ने अर्थ लाग्छ। अनि छिन्सरुल छिनिन भनेको यस्ता खालका पौराणिक कथाहरू किंवदन्तीलाई बोकेको यानि कि त्यसलाई अङ्गालेको, त्यसलाई मनन गरेको है, त्यस्ता खालको त्यो चिजलाई किंवदन्तीहरूलाई मानेको भन्न खोजेको। त्यही भएर फुलगुक्सा एनुन, फुलगुक्सामा चाहिँ आरुमदाउन सुन्दर खालका चाहिँ छन्सरुल छिनिन किंवदन्तीहरूलाई पौराणिक कथाहरूलाई मानेको, त्यस्तो मानेको चाहिँ। अनि सक्का थाप भन्ने एउटा थाप भनेको टावर हो, टावर भन्छ यसलाई। सक्का भनेको बुद्ध, बुद्धलाई सक्का भन्छ। सक्का थानसिन इर भन्यो भने बुद्ध जयन्ती भन्ने हुन्छ। सक्का थानसिन इर बुद्ध जयन्ती। त्यही भएर सक्का भनेको बुद्ध, थाप भनेको टावर। एउटा बुद्धको टावर छ र थाबो थाप, थाबो भनेको कोरियाको नाम हो, थाप भनेको टावर, यानि कि थाबो थाप। एउटा सक्का थाप बुद्धको टावर र अर्को थाबो थाबी इसुमनिदा रहेका छन्। दुईवटा टावरहरू रहेका छन् है। कुन ठाउँमा? फुलगुक्सा भन्ने गुम्बामा, यानि कि फुलगुक्सा भनेको जमिनमाथि रहेको एउटा गुम्बाको नाम हो। त्यहाँ चाहिँ दुईवटा टावरहरू रहेका छन् प्रसिद्ध। अब सकुल्लाम, सकुल्लाम भनेको पनि यो फेरि गुम्बाकै नाम हो। यहाँ बिचमा हेर्नुभयो भने यहाँ हेर्नु त खुल भन्ने शब्द छ के, खुल। थोङ्गुल भनेको के हो थाहा तपाईँहरूलाई? थोङ्गुल, थोङ्गुल भनेको गुफा हो, गुफा। महेन्द्र गुफा, यस्तो गुफा भने यस्तै थोङ्गुल भन्छ। थोङ्गुल भनेको गुफा हो, थोङ्गुल। यहाँ गुल आएको छ, यो गुल भनेको गुफाको नाम आएको। त्यही भएर सकुल्लाम भनेको यो गुम्बाकै नाम हो, तर यो खुल बिचमा खुल देख्नुभयो भने यो थोङ्गुल यानि कि गुफावाला, गुफाभित्र रहेको छ यो है, गुफा ओडारभित्र रहेको चाहिँ गुम्बा हो। त्यही भएर सकुल्लाम एनुन, सकुल्लाममा चाहिँ के रहेको छ त भन्दा हान्गुकेस कोरियामा चाहिँ खाजाङ आरुम दाब्दानुन सबैभन्दा सुन्दर मानिने, कोरियामा सबैभन्दा सुन्दर मानिने यस्तो खालको थोल्लो ढुङ्गाद्वारा, थोल भनेको ढुङ्गा हो, थोल्लो ढुङ्गाद्वारा मान्दुन फुलसाङ्गी बनाइएको, फुलसाङ भनेको बुद्धको मूर्ति, मान्दुन भनेको मान्दुल्दाबाट आयो बनाइएको, फुलसाङ भनेको बुद्धको मूर्ति, फुलसाङ्गी इसुमनिता बुद्धको मूर्ति रहेको छ। बुद्धको मूर्ति चाहिँ यो चित्रमा हेर्नुभयो भने अँधेरो अँधेरो देखिन्छ। किन अँधेरो देखिन्छ भन्दाखेरि यो गुम्बा एउटा गुफाभित्र रहेको छ। गुफाभित्र रहेको यो गुम्बाको नाम के हो त भन्दा सकुलाम भन्ने गुम्बाको नाम हो। यो सकुलाम भन्ने गुम्बा गुफाभित्र रहेको छ। अनि अर्को चाहिँ फुलगुक्सा भन्ने गुम्बा चाहिँ जमिनभन्दा माथि रहेको छ। जमिनभन्दा माथि भएपछि उज्यालो भयो, गुम्बाभित्र भएपछि यसले अँधेरो भयो। त्यही भएर यो मूर्तिमा पनि अँधेरो अँधेरो, लाइट बाल्दा मात्रै उज्यालो नत्र अँधेरो देख्नुको कारण त्यो हो। त्यही भएर यो सकुलाम भन्ने ठाउँमा चाहिँ के छ त भन्दा हान्कुकेसा खाजाङ आरुमदाब्दानुन, कोरियाको सबभन्दा सुन्दर मानिने, आरुमदाब्दा भनेको सुन्दर हो, सुन्दर मानिने थोल्लो ढुङ्गाद्वारा मान्दुन बनाइएको फुलसाङ भनेको बुद्धको मूर्ति, फुलसाङी सुम्निदा बुद्धको मूर्ति रहेको छ। यो बुद्धको मूर्तिलाई तिनीहरूले सुन्दर भन्छन्। एउटै ढुङ्गाद्वारा बनाएको छ। यहाँ बुट्टाहरू कुदेका छन्, भरेका छन्। हामी नेपालमा त नेपालीहरू, हाम्रा वीर पुर्खाहरू चाहिँ यस्ता मूर्ति सुर्ती गराउनमा एकदमै पोख्त माहिर थिए है, जस्तो पनि बुट्टाहरू कुद्थे। त्यही भएर हामीलाई सामान्य लाग्छ, तर कोरियनहरूलाई चाहिँ यो विशेष लाग्छ, किनकि एकदमै राम्रो बुट्टाहरू कुदेको भन्छन् तिनीहरूले चाहिँ। यत्रो ठुलो ढुङ्गामा कसरी बुट्टा कुद्यो होला, कति राम्रो गराएको भन्छन्, भव्य ठुलो छ। यी फुलसाङुल थोङ्गाय, यो बुद्धको मूर्ति मार्फत, उलरुल थोङ्गाय मार्फत सिल्ला सारामदुरे, सिल्ला भन्ने जुन हाम्रो नेपालको लिच्छी वंश, मल्ल वंश भन्ने चाहिँ सिल्ला, त्यहाँको सिल्ला मान्छेहरूको चाहिँ तुयनान भनेको उत्कृष्ट भन्न खोजेको यो, यसको शब्दको नाम अर्थ हुन्छ उत्कृष्ट, तुयनान उत्कृष्ट खालको। खिसुल गुवा यसुल जग खामगाक भनेको के हो त भन्दा खिसुल भनेको सिप हो, सिप अलिकति शब्दहरू यस्तै छन् है। यसुल जग, यसुल भनेको के हो त भन्दा कला हो, फेरि कला। अनि जग आएपछि फेरि मक भन्ने आउँछ कि कलात्मक, यानि कि यक्षामा यक्षा जकिन, यक्षा जक भन्दा ऐतिहासिक भने जस्तै यो कलात्मक। त्यही भएर सिप र कलात्मक खामगाक भनेको एउटा खामगाक अनुभूति भन्न खोजेको है, खामजङ जस्तै हो यो। खामजङ is equal खामगाक, खामजङ र खामगाक दुइटै भनेको के हो त भन्दा अनुभूति, अनुभूति तपाईले फिल गर्ने कुरा, यस्तो खालको अनुभूति भन्न खोजेको। त्यही भएर खिसुल गुवा यसुल जग खामगाकुल सिप र कलात्मक अनुभूतिलाई यफोल्सु इस्मनिदा निहालेर हेर्न सकिन्छ भन्न खोजेको। यथफोदा भन्ने छ यहाँ है, यो पनि टिप्नु होला तपाईँले। यथफोदा भनेको निहालेर हेर्नु, यथफोल्सु इस्मनिदा निहालेर हेर्न सकिन्छ, तपाईँले त्यहाँ गएर मजाले हेर्न सक्नुहुन्छ। खुरेस त्यसैले खिङजु एनुन, खिङजुमा चाहिँ मानुन ख्वाङग्वाङगेकी, ख्वाङग्वाङगेक भनेको पर्यटक, त्यसैले खिङजुमा चाहिँ मानुन धेरै ख्वाङग्वाङगेकी पर्यटकहरू चाहिँ छाजा खाम्निदा खोज्दै खोज्दै जान्छन्। छाता भनेको खोज्नु, खादा भनेको जानु, छाजा खाम्निदा कहाँ हो खिङजु भन्ने ठाउँ कहाँ हो, यहाँ फुलगुक्सा भन्ने अथवा सकुलाम भन्ने गुम्फा कहाँ छ भन्दै भन्दै पर्यटकहरूले पनि खोज्दै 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 ठ्याक्क जान्छन्, यानि कि छाजा खाम्निदा खोज्दै जान्छन् जान्छन् भन्न खोजेको। यो दोस्रो अनुच्छेदमा पनि नबुझेका कुराहरू के छन् भने सोध्नुहोस्। छ केही? किताबमै लेख्दै हुन्छ कि मिनिङ भ्याट कि भ्याट किताबमै लेखिदिने हो। यसमा फुलसाङ भनेको बुद्धको मूर्ति, जान्नुपर्ने शब्दहरू कतिवटा रहेछन्। खिसुल भनेको सिप, यसुल भनेको कला, फुलसाङ भनेको बुद्धको मूर्ति, सकुलाम भनेको त गुम्बाको नाम हो, फुलगुक्सा भनेको गुम्बाको नाम हो। दुईवटा टावर, यो सक्का थाप र थापो थाप, दुईवटा टावरको नाम छ। अनि यो बुद्ध धर्मसँग रिलेटेड छ यो खेङजु। खेङजुमा चाहिँ सिल्लाहरूको बेलाको कुरा हो, यो सिल्लाहरूको शासन गर्दाखेरिको बेलाको कुरा हो। तुयनान भनेको उत्कृष्ट भन्ने कुरा भइहाल्यो। अरू के छ र यहाँ? केही पनि छैन यस्ता शब्दहरू। ल अब अन्तिम अनुच्छेद छ। हानगुके मुनवायुसानोल मारहाल्ते, कोरियाको सांस्कृतिक सम्पदाको बारेमा कुराकानी गर्ने बेलामा, मारहाल्ते कुराकानी गर्ने बेलामा चाहिँ पेनोल्सु अब्नुन छुटाउनै नसकिने, पेनोल्सु अब्नुन छुटाउनै नसकिने गोसुन ठाउँ चाहिँ एउटा छ जसको नाम हो आन्दोङ इम्निदा, आन्दोङ हो। ल कोरियाको सांस्कृतिक सम्पदाको बारेमा कुरा गर्दै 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 जाँदाखेरि छुटाउनै नसकिने एउटा ठाउँ, छुटाउनै नहुने एउटा ठाउँ पनि छ, जसको त्यो ठाउँको नाम गोत भनेको ठाउँ हो, त्यही भएर गोसुन। त्यो छुटाउनै नसकिने ठाउँ चाहिँ आन्दोङ हो, आन्दोङ इम्निदा। अब आन्दोङ भनेको पनि ठाउँको नाम हो। अब तपाईँले बुझ्न पर्ने मैले एउटा कुरा सिकाउँछु है। माथि सौलको बारेमा कुरा गरियो, सौलमा पनि जोसनहरूले शासन गर्थे। जोसन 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 सम्झिने, जोसन जोसन भनेर सम्झिने। अनि बिचमा खेङजुको कुरा गरियो, खेङजु भन्ने बित्तिकै सिल्ला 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 सम्झिने, खेङजु सिल्लाहरूले शासन गरे सिल्ला। अब फेरि यहाँ आन्दोङ आयो, यो आन्दोङ र सौलमा दुवै ठाउँमा जोसनहरूले शासन गरेका थिए। जोसन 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 सम्झिने। सुरुको अनुच्छेदमा जोसनको बारेमा भन्यो, बिचमा सिल्लाहरूको बारेमा भन्यो, सिल्लाहरू चाहिँ बौद्धिस्ट थिए, बुद्ध धर्म मान्थे यिनीहरूले। अब फेरि आन्दोङको बारेमा भन्यो, आन्दोङ पनि फेरि के हो, जोसनहरूले शासन गरेको ठाउँ हो। त्यही भएर सुरुमा दुईवटा दरबारहरू भएको, सौलमा दुईवटा दरबारहरू भएको ठाउँ, त्यहाँ कसले शासन गरेको थियो? जोसन। बिचमा खेङजु भन्ने ठाउँ आयो, खेङजुमा कसले शासन गरेको थियो? सिल्ला, जोसनले हो। त्यही भएर यो गुम्बा सुम्बा, यो फुलगुक्सा सकुलाम सबै भन्यो भने सबै केसँग सम्बन्धित भयो? सिल्लासँग सम्बन्धित भयो। सिल्ला, बुद्धको यो मूर्ति सूर्तिदेखि लिएर गुम्बाको नाम भन्यो भने सबै केसँग सम्बन्धित? सिल्ला, सिल्लाहरूको शासनसँग सम्बन्धित। फेरि आन्दोङमा कुरा आयो, आन्दोङमा फेरि जोसनहरूले शासन गरेका थिए। यसरी बुझ्न पर्छ। ल, कोरियाको सांस्कृतिक सम्पदालाई हानगुके मुनहुवा युसानुल मारहालतेनुन कुराकानी गर्ने बेलामा पे नोल्सो अम्नुन छुटाउनै नसकिने गोसुन ठाउँ चाहिँ के हो त भन्दा आन्दोङ इम्निदा, आन्दोङ हो। आन्दोङ चाहिँ वा होए माउल, माउल भनेको बस्ती गाउँ भन्न खोजेको, त्यही भएर वा होए, वा होए भनेको गाउँको नाम हो एउटा, वा होए गाउँ। माउल बसु भनेर पढ्नुभयो नि तपाईँले, माउल बसु, कस्तो बसलाई माउल बस भन्छ? गाउँ जाने बस हो। यो माउल भनेकै गाउँ बस्ती भन्न खोजेको, त्यही भएर वाहोए माउल गुवा, वाहोए एउटा गाउँ बस्ती। र थोसान सवन, थोसान भनेको नाम हो, सवन भनेको पाठशाला, यसको नेपालीमा पाठशाला भन्ने अर्थ लाग्छ। पहिला पहिला पाठशाला भन्ने हुन्थ्यो कि अहिले पो स्कुल भनिन्छ, त्यही भएर सवन। अहिले पो हाक्यो भनिन्छ, पहिला सवन। गुरुकुलमा पढाइ हुन्थ्यो नि त गुरुहरूको छत्र छायामा, त्यही भएर थोसान सवन दुङ आदि इत्यादि। जोसन सिदेए, जोसन कालको, यहीँ स्पष्ट भन्यो यो कुन कालको त भन्छ जोसन सिदेए, जोसन कालको भनेको यो धर्म हो एउटा, जसलाई हामीले प्राचीन धर्म भनेर भन्ने गरिन्छ। अब तपाईँलाई ठ्याक्कै भन्दाखेरि त्यो कन्फ्युसियन धर्म भन्छ, यसलाई कन्फ्युसियन नजान्नु तपाईँले, एउटा पुरानो धर्म भनेर जान्नु तपाईँले है, किनकि यो पछाडि ख्यो आएपछि धर्म, छोङ्क्यो आयो भने के हो? छोङ्क्यो, छोङ्क्यो भनेकै धर्म हो, छोङ्क्यो। अब यो क्यो आएपछि धर्म हुन्छ क्या पछाडि, जस्तो हिन्दू क्यो, हिन्दूमा यहाँ पछाडि क्यो जोड्यो भने हिन्दू क्यो, हिन्दू धर्म हुन्छ। अनि फुल्क्यो, अघि पनि आएको थियो, फुल्क्यो आएपछि फुलमा क्यो जोडेपछि फुल्क्यो, बौद्ध धर्म यहीँ कता आएको थियो फुल्क्यो, बौद्ध धर्म ए फुल्क्यो। अनि त्यस्तै खालको चाहिँ खिदोक्यो भन्यो भने चाहिँ खिदोक्यो भन्यो भने क्रिस्चियन धर्म, इस्लाम के हो, इस्लाम के हो भन्यो भने इस्लाम धर्म। यसरी के हो आउँछ अन्तिममा। यो के हो भनेको नि धर्म हो भनेर जान्ने तपाईँले है, यो पुरानो धर्म हो, यो के हो धर्म। त्यही भएर जोसन सिधे, जोसन कालको चाहिँ यो के हो एउटा धर्म, मुनहुवा गा, यो धर्म संस्कृति खोसुरानी जस्ताको त्यस्तै नामा इन्नुन थोसिमनिता बाँकी रहेको सर हो। यो पुरानो धर्मलाई जस्ताको त्यस्तै, पुरानो धर्म संस्कृतिलाई खोसुरानी जस्ताको त्यस्तै नामा इन्नुन थोसिमनिदा सर हो। खोसुरानी भनेको नि जस्ताको त्यस्तै, खुदेरो भनेको नि जस्ताको त्यस्तै, दुईटै शब्दको अर्थ हुन्छ जस्ताको त्यस्तै। खोसुरानी र त्यसको जस्ट तल खुदेरो भन्ने शब्द छ है, एउटा खोसुरानी खुदेरो दुईटैको अर्थ हुन्छ जस्ताको त्यस्तै, एज it is, पहिला जस्तो थियो अहिले पनि त्यस्तै, जस्ताको त्यस्तै। नामाइनुन थोसिमनिदा त्यसलाई बाँकी रहेको, बाँकी राखिएको सर हो, जस्ताको त्यस्तै राखिएको त्यसलाई के अरे नामेट हुन, त्यसलाई हराएर जान दिएको छैन। अब यहाँनिर पुग्यो, यहाँनिरबाट हेर्नु होला, यहाँबाट के भन्छ यसले, वाहोए माउर एनुन, यो वाहोए भन्ने बस्ती गाउँमा चाहिँ छन्थोङ भनेको परम्परागत खाओक, खाओक भनेको घर हो। परम्परागत घर भनेको कस्ता खालका घरहरू हुन्थे भने यसरी आदिवासीहरू पहिला पहिला बस्ने खालका गोलो खालका माटाले परेको यस्तो चाहिँ ढोका भएको यस्ता खालका घर हुन्थे, जसलाई खाओक भन्छ। ल, यो खाओक भनेको पुरानो घर, जसलाई हानोक पनि भन्न सकिन्छ। त्यही भएर हानोक र खाओक भनेको एउटै हो है। त्यही भएर खाओक भने पनि हानोक भने पनि यो पुरानो घर हो, कोरियाको प्राचीन घर हो भनेर चिन्नुपर्छ। कहिलेकाहीँ हानोक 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 भन्छ, हानोक भनेको नि कोरियाको पुरानो घर, खाओक भनेको नि पुरानो घर, परम्परागत घर। यो परम्परागत घर भनिन्छ। त्यही भएर छन्थोङ खाओकी यो कोरियाको परम्परागत, आउनुहोस्, कोरियाको परम्परागत घर। खुदेरो जस्ताको त्यस्तै फोजुन थोय इसुम्य जस्ताको त्यस्तै संरक्षण गरिएको छ। र यो म्य उम्य भनेको र पनि अर्थ लाग्छ। र छन खुबे खुसिपखु, छन खुबे खुसिपखु न्याने नुन भनेको 1999 सालमा चाहिँ यङ्गुके, यङ्गुक भनेको बेलायत भनेर जान्ने है तपाईँले। त्यही भएर यङ्गुके बेलायतको एलिजाबेल्सु, एलिजाबेल र महारानी, त्यसलाई रानी भनिन्छ। त्यही भएर यङ्गुक भनेको यङ भनेकै अङ्ग्रेजी, हामीले यङ अ भनेर अङ्ग्रेजी भनेर जानिन्छ नि, यङ अ, यो यङ्गुकबाटै आएको, यङ्गुकको यङ अनि अ भनेको भाषा, त्यही भएर अङ्ग्रेजी भाषा भएको। यङ्गुके बेलायतको एलिजाबेल्सु, एलिजाबेथ नाम गरेकी यवाङी रानी, महारानी भन्न खोजेको यवाङी रानी फाङमुन हागिदो हेसुम्निदा रानीले चाहिँ भिजिट पनि गरेकी थिइन् भन्न खोजेको। यो हेसुम्निदा पास्ट टेन्समा भिजिट पनि गरेकी थिइन्। फाङमुन हादा भनेको भिजिट गर्नु हो, फाङमुन हादा भिजिट गर्नु हो, त्यहाँ जानु। अब यवाङ भनेको रानी हो, किन रानी हो त भन्दाखेरि वाङ मात्रै भनेको राजा हो, वाङ भनेको राजा हो। अब यजा, यजा भनेको केटी, यजाको य यसको अगाडि थप्यो भने यवाङ हुन्छ, यवाङ भनेको रानी भन्ने अर्थ लाग्छ यवाङ, किनकि वाङ भनेको राजा, अघि पनि मैले महाराजा भन्दा थेवाङ भनेर महाराजा भनेको थिएँ। यसरी शब्दहरू भन्छन्। त्यही भएर यो एलिजाबेथ नाम गरेकी यवाङी रानी चाहिँ फाङमुन हागिदो हेसुम्निदा तिनले भिजिट पनि गर्ने गरेकी थिइन् है। कहिले? 1999 सालमा चाहिँ कुन बस्तीमा? वाहोए माहुल भन्ने बस्तीमा, वाहोए माहुल भन्ने त्यो गाउँमा, त्यो यस्ता खालका कटेराहरू पुराना घरहरू भएको गाउँमा। खुरिगो, खुरिगो अनि थोसान सवनुन, थोसान पाठशाला चाहिँ, थोसान भन्ने नाम गरेको पाठशाला चाहिँ जोसन सिधे, जोसन कालको, जोसन राजाको पालामा त्यो जोसन कालको चाहिँ। अनि ख्योयुक, ख्योयुक भनेको चाहिँ शिक्षा, तालिम पनि हुन्छ, तालिम भन्ने नि हुन्छ, यहाँ अहिले शिक्षा भन्ने अर्थमा आएको छ। त्यही भएर ख्योयुक गिग्वान उरो शैक्षिक संस्थाको रूपमा, गिग्वान भनेको संस्था हो, त्यही भएर ख्योयुक गिग्वान उरो शैक्षिक संस्थाको रूपमा खनमुलगुवा बिल्डिङ र चाहिँ छङवन, छङवन भनेको गार्डन बगैँचा, खनमुल भनेको बिल्डिङ भवन, भवन र बगैँचा है, बगैँचाले चाहिँ हानगुके छन्थोङजकिन कोरियाको परम्परागत, छन्थोङजकिन परम्परागत, हेन्देजकिन आधुनिक, छन्थोङजकिन परम्परागत मिजक खामगाकुल सौन्दर्य अनुभूतिलाई छाल राम्ररी फोय जुम्निदा देखाइदिन्छ। यानि कि यो यस्ता खालका चाहिँ जोसन सिधे, जोसन कालको चाहिँ पाठशाला जसलाई शैक्षिक संस्था भनेर चिनिन्थ्यो, ख्योयुक गिग्वान भनेर चिनिन्थ्यो, त्यो गिग्वान जस्ता चाहिँ पाठशाला जस्ता पुराना बिल्डिङ र बगैँचाहरू दुइटै चाहिँ कोरियाको चाहिँ के हो त भन्दा छन्थोङजकिन परम्परागत, यो चाहिँ परम्परागत मिजक खामगाक सौन्दर्य अनुभूतिलाई छाल फोय जुम्निदा राम्रोसँग देखाइदिन्छ भन्न खोजेको। यसमा नि सोध्न पर्ने कुरा केही छ भने सोध्नुहोस्। यो मिजक भनेको सौन्दर्य भन्न खोजेको, अनि यो खामगाक भनेको अघि पनि हामी खामगाक र खामजङ अघि हेऱ्यौँ, अनुभूति भन्न खोजेको, अहिले भर्खर पनि मैले लेखाएको छु।
गिगवान भनेको संस्था हो, संस्था भन्ने अर्थ लाग्छ गिगवान। सवन भनेको पाठशाला, यङ्गुक भनेको बेलायत, यवाङ भनेको रानी, खुसुरानी अथवा खुदेरो भनेको जस्ताको त्यस्तै। पेनोथा भनेको छुट्याउनु, त्यसलाई छुट्याएर राख्नु, यानि कि छुट्याउनै नसकिने भन्दाखेरि पेनोल सोम्नुन, छुट्याउनै नसकिने भने यहाँ अरू केही पनि छैन है। यो युग्यो भन्ने शब्द जान्न पर्यो। युग्यो भनेको यो कन्फ्युसियन धर्मको नाम हो, धर्मको नाम भने हो यो पछाडि। बस। खनमुल भवन बिल्डिङ, खनमुल खनछुक, ल हेर्नु खनमुल खनछुक, खनछुक मूल, फेरि खनछुक मूल, यहाँ पछाडि मूल, यहाँ बिचमा छुक जोडेर खनछुक मूल भने नि एउटै हो। यसरी यसलाई भनिन्छ बिल्डिङ भवन। माथि खनछुक खनछुक आएको थियो, यहाँ खनमूल आयो, कुरा एउटै हो। सोध्न केही छ? अब यो पाठ पढिसकेपछि के कुरा जान्ने हो त नि? वागिन हे यो आफूले आफूलाई चेक जाँच गर्ने। युगा खेवैकुल माराल्सु इत्ता, युगा बिदाको, खेवैक भनेको योजना, बिदाको योजना माराल्सु इत्ता बताउन सक्छु, बिदाको योजना बताउन सक्छु जस्तो लाग्छ भने पछाडि टिक लाउने। अर्को छ यहेङ खेङहमे तेहे, यहेङ भ्रमण, खेङम भनेको अनुभव, भ्रमणको अनुभवको बारेमा माराल्सु इत्ता बताउन सक्छु जस्तो लाग्छ भने पछाडि टिक लाउने। छासिने खेवेके तेहे आफ्नो योजनाको बारेमा माराल्सु इत्ता बताउन सकिन्छ भन्छ है। त्यो बताउन सक्छु जस्तो लाग्छ भने पछाडि टिक लाउने भन्न खोजेको। ठाउँ नेयोङवा खन्गे नुन खुरिमुल खोरुसिप्सियो, दिएको नेयोङ विषयवस्तुसँग खन्गे नुन सम्बन्धित खुरिमुल खोरुसिप्सियो चित्र रोज्नुहोस्। त्यहाँ शब्द दिएको छ छिमुल सागो स्मृता, यसको अर्थ के हो? छिमुल सादा भन्ने तपाईँको किताबमा अहिमा शब्दावली छ, छिमुल सादा, यसको अर्थ के हो? प्याकिङ गर्नु। ओके, छिमुल सागो स्मृता प्याकिङ गरिरहेको छ भन्छ। त्यसो भए कुन चित्र मिल्यो? 1 नम्बर। यो यहेङसा भनेको ट्राभल एजेन्सी हो, यहेङ हादा भनेको भ्रमण जानु हो, भ्रमण गर्नु हो। यहेङ भनेकै भ्रमण हो, यसमा हादा थप्यो भने भ्रमण गर्नु, भ्रमण जानु। यहेङमा पछाडि सा भनेको कुनै एउटा भ्रमण सम्बन्धी सपोर्ट गर्नेवाला, यानि कि ट्राभल एजेन्सी भन्न खोजेको यो। फेन्सन भनेको त रिसोर्ट हो, एयाक भनेको बुकिङ, यहाँ चाहिँ बस्ने ठाउँ बुकिङ गरेको चित्र हो यो चाहिँ, यो कुनै पनि मिलेन। 1 नम्बर मिल्यो। 2 नम्बर ठाउँ थाना वा ख्वानगै नुन सम्बन्धित, यहाँ पनि सम्बन्धित रोज्न पर्यो, होटेल, होटेलसँग सम्बन्धित शब्द। ख्योथोङ भनेको के हो नि? यातायात। अब होटेल चाहिँ यातायातसँग सम्बन्धित शब्द होइन। सुक्सो अथवा सुकबाक भन्यो भने के हुन्छ? आवास हुन्छ। सुक्सो सुकबाक भनेको आवास, बस्ने ठाउँ, बस्ने ठाउँ हुन्छ। त्यही भएर बस्ने ठाउँ भनेकै होटेल हो, त्यही भएर 2 नम्बरको मिल्यो। सुक्सो पनि भन्न सक्छ, सुकबाक पनि भन्न सक्छ। अनि छोदे, छोदे भनेको निमन्त्रणा हो, निमन्त्रणा। छोदे आधा भन्यो भने निमन्त्रणा गर्नु भन्ने अर्थ लाग्छ। छोदे आधा आयो भने निमन्त्रणा गर्नु बन्छ यो चाहिँ। अनि छुइमी, छुइमी भनेको रुचि, होबी। तपाईँको होबी के हो नि, रुचि के हो नि भन्दा मेरो रुचि त यस्तो भन्ने हो, भन्नु पर्यो भने छुइमी। ल अब निमन्त्रणा पनि होइन, रुचि पनि होइन, यही 2 नम्बरको बाहेक अरू मिलेन। सुक्सो अथवा सुकबाक। क्लियर हुनुहुन्छ? नजाने शब्दहरू टिप्दै जानु होला है, जान्नु पर्यो, किताबमै लेखिदिने केही हुन्न। थाउमजुङ मिजुलछिन, ल मिजुलछिङ बुबुनी मान्नुन मोन्जाङोल खोरुसिप्सी, अन्डरलाइन गरेको हेरेर रोज्नुहोस् त। ल 1 नम्बरको, 2 नम्बरको, 3 नम्बरको, 4 नम्बरको कुन चाहिँ हुन्छ? नौसराले 3 नम्बर रोज्नुभयो। अरू? ल अब म बताउँछु कुन चाहिँ राइट कुन चाहिँ रङ। ओके, तपाईँले पनि 3 भन्नुभयो, ल तपाईँको पनि 3, यता 3 थप्दिएँ। अब हेरौँ है त कुन चाहिँ राइट कुन चाहिँ रङ। फादागा मुछक आरुमदाबुल कयो, समुद्र चाहिँ मुछक भनेको असाध्यै चाहिँ आरुमदाप्ता भनेको सुन्दर हुनु हो, सुन्दर हुनेछ भन्दाखेरि उल कयो, सुन्दर होला, असाध्यै सुन्दर होला गेस गर्दाखेरि उल कयो जोडेको छ। उल कयो भनेको फ्युचर टेन्स। तर आरुमदाप्ता भनेको ब फुल्क्युचिक दोङसा हो। ब फुल्क्युचिक दोङसामा बलाई हटाउने अनि दासम्म मात्रै भन्ने, अनि आरुम दा भएपछि पछाडि एउटा पुछर भएको उ थप्न पर्यो, अनि बल्ल यो उल कयो थप्न पर्छ। त्यही भएर यसरी थप्दाखेरि उल कयो यसरी हुन पर्ने हो, यसरी हुन पर्ने हो। आरुम दा उल कयो, यसरी पुछर भएको उल कयो हुन पर्ने हो। तर यहाँ चाहिँ ब पनि हटा छैन, यसरी उल कयो लेख्न पाइएन, यो रङ भयो है। ब फुलको छेकमा ब हटाउन पर्यो, यहाँ हटाएन, त्यही भएर रङ भयो। 2 नम्बर सुरेगिनुन फोङथुए न आया हेयो, अया आया यया हेया हादा भनेको नु पर्छ भन्ने ग्रामर हो। अया आया यया अथवा हेया, हेया हादा, लास्टमा हादा अथवा थोइदा, यो भनेको नु पर्छ भन्ने ग्रामर। अब नथा भन्ने भवमा अया जोड्नु पर्ने हो नि त। नथा अगाडि फरक नमा अया जोड्न पर्ने हो, तर आया जोड्यो, त्यही भएर यो रङ भयो। कुरा बुझ्नुभयो? लेख्न पर्ने के थियो? नथामा जोड्न पर्यो के त? न भनेपछि अया जोड्न पर्यो, न अया भन्न पर्ने हो, तर न आया भन्यो, त्यही भएर यो रङ भयो। 3 नम्बर छन्याके बेलुका फुलखोकी रोल मान्दुल्याको हेयो बनाउने विचार गरेको छु। ल मान्दुल्दा ल फुलकुचिक दोङसा हो, यसको पछाडि भएको चाहिँ उर्याको अथवा रियाको आधा भन्ने ग्रामरमा चाहिँ ऊ मात्रै हट्यो, ऊ मात्रै हट्यो। नबस भएको भए त यो तलको मान्दुल्दाको कुन भवबाट आयो त भन्दा मान्दुल्दा के यसबाट आयो, यो हटेन। किन हटेन? नबस आएको भए हट्थ्यो, नत्र हटाउन परेन। 4 नम्बरको यो ठिक छ। 4 नम्बरको चाहिँ हेर्नु, छौसो आगी छने सरसफाइ गर्नुभन्दा अगाडि छाङमुनुल झ्याललाई चाहिँ यरुया थेयो खोल्नुपर्छ भन्न खोजेको कि अया आया जोड्न पर्ने हो, यहाँ त उया पो जोडेछ त। उयावाला जोड्ने कोही ठाउँ छ? अया आया यया हेया मध्ये एउटा जोड्ने हो, उया जोड्ने कुनै हाम्रो ग्रामरको रुलै छैन, त्यही भएर यो पनि रङ भयो है, उया जोड्न पाइएन। ल अया आया यया हेया जोड्न पर्ने हो, उया जोड्यो त्यहाँ, त्यही भएर बिगाऱ्यो। अब यो चाहिँ 4 नम्बरको हो है, त्यहाँ नम्बरिङमा मिस्टेक भएको थियो, मैले सच्याउँछु भन्दा भन्दै बिर्सेँ। ल अब 4 नम्बरको क्वेसन हेर्नुहोस्, 4 नम्बरको क्वेसन, यो चाहिँ 5 नम्बरको। 4 नम्बरको क्वेसन हेरेर रोज्नुहोस् त। हो ल, उहाँले 4 रोज्नुभयो, अरू? ल त्यसो भए म बताउँछु हेर्नुहोस्। युगाते बिदाको बेलामा छिन्कु आएको साथीसँग बुसाने यहेङोल खाल कम्निदा बुसान भर्मड जानेछु। बुसाने बुसानमा चाहिँ यहेङोल खाल कम्निदा भर्मड जानेछु। सागो छौन सस्तो र राम्रो, साथा भनेको सस्तो हुनु, सागो सस्तो र छौन राम्रो, सस्तो र राम्रो होथेरी इसास होटेल भएकाले ओनुल आज यसो नेटमा खोज्दै जाँदा सस्तो र राम्रो होटेल फेला पारेको कारणले गर्दा आज डट डट भन्छ। अब आज याङबो हेसुम्निदा, याङबो आधा भनेको सिट छोडिदिनु हो, कसैलाई खाली ठाउँ छोडिदिनु। यसो ए म गाडी चढेको थिएँ, एउटा वृद्ध मान्छे आउनुभयो, मैले उहाँलाई सिट छोडिदिएँ भन्नु पर्यो भने याङबो हेसुम्निदा त्यतिखेर मिल्ने हो, यहाँ मिल्दैन। यो याङबो हेसुम्निदा भनेको सिट छाडिदिएँ भन्न खोजेको के, सिट छाडिदिएँ, टिप्नु न, सिट छाडिदिएँ भन्न खोजेको। अब सस्तो र राम्रो होटेल भएको कारणले गर्दा आज सिट छाडिदिएँ भन्न भएन। छङ्नी हेसुम्निदा, छङ्नी आधा भनेको मिलाउनु, व्यवस्थापन गर्नु, अब मिलाएँ भन्न खोजेको, यो मिलाएँ अझ म्यानेजमेन्ट गरेँ। अब यो झ्याप्पै हेर्दा कता होटेल म्यानेजमेन्ट गरेँ भने जस्तो कता कता भयो जस्तो लाग्छ, तर त्यो होइन, यो चाहिँ चिरच्याट्ट सफा गरेर मिलाउनु हो। यो चाहिँ चिरच्याट्ट ट्याक्क भद्रगोल भएका चिजहरूलाई मिलाउनु, मिलाएँ। कस्तो मिलाउनु त भन्दा भद्रगोल भएका चिजहरू हुन्छ नि, त्यसलाई ट्याक्क चिरच्याट्ट मिलाउने। मिलाएँ भन्दा फेरि होटेल मिलाएँ भन्दा त्यो पनि मिलाएँ जस्तो लाग्छ, त्यो होइन, भद्रगोल भएका चिजहरूलाई मिलाउने हो यो चाहिँ। छङ्नी आधा भनेको ट्याक्क मिलाउने, जुन चिज भद्रगोल हुन्छ त्यसलाई मिलाउने। ल अब त्यो पनि मिलेन।
3 नम्बरको छबाङ हेसुम्निदा, छबाङ आधा भनेको डाक्टरले यो औषधि खानुस् है भनेर यसरी लेखेर दिनेलाई छबाङ आधा भन्छ, यानि कि औषधि लेखिदिनु। अब यसलाई हामीले नेपालीमा भन्दाखेरि औषधि लेखिदिएँ, यो औषधि खानुस् भनेर लेखिदिएँ भन्न खोजेको यो चाहिँ डक्टरले गरिदिने काम हो। छबाङ, ए छबाङ भनेकै डक्टरले लेखिदिने हो, औषधि लेखिदिने हो। यसलाई प्रिस्क्रिप्सन भन्छ क्या। छबाङ, छबाङ हेसुम्निदा भनेको औषधि लेखिदिएँ, यसलाई यो औषधि खानुस् भनेर लेखिदिएँ अरे, यो पनि मिलेन। अनि अर्को एयाक हेसुम्निदा बुकिङ गरेँ, ल सस्तो र राम्रो होटेल भएका कारणले गर्दा आज मैले बुकिङ गरेँ। बिदाको बेलामा हामी भ्रमण जाने हो, अब आजै यसो नेटबाट हेर्दा सस्तो र राम्रो होटेल फेला पारेँ, त्यही भएर बुकिङ गरेँ हो, यो बुकिङ गरेँ, बुकिङ गरेँ, यो चाहिँ मिल्यो है। त्यही भएर 4 नम्बर मिल्यो, अरू मिल्दैन। नेपालीमा अर्थ बुझ्न पर्यो अनि बुझिन्छ। सौरेनुन सौलमा चाहिँ खेङबोकगुङ खेङबोक दरबार एउटा र छाङदकगुङ छाङदक दरबार, दुईवटा दरबारको नाम। कहाँ? सौलमा। सौलमा चाहिँ खेङबोकगुङ वा छाङदकगुङ दुङ आदि जोसन सिधे कुन कालमा रहेछ यो? जोसन कालको, जोसन कालको खुङ्गुवरी छाल फोजुन थोइय इसुम्निदा दरबार भन्न खोजेको। खुङ्गुवरी दरबार चाहिँ छाल राम्रोसँग फोजोन थोइय इसुम्निदा संरक्षण गरिएको छ। फोजोन थोइदा संरक्षण गर्नु हो। इराहान यस्ता खालका यक्सा जकिन ऐतिहासिक, यक्सा जकिन भनेको ऐतिहासिक खन्चुक मुलगुवा बिल्डिङ, ऐतिहासिक भवन, यस्ता खालका ऐतिहासिक भवन चाहिँ हिन्दे जकिन आधुनिक बिल्डिङ वा बिल्डिङसँग औरज्य मिलन भएर समायोजन भएर सौर्य सौलको मुसुबुल त्यसको आकृति, सौलको रूप रङ, सौलको आकृति चाहिँ थौक आरुमतापके हामीले त अझै सुन्दर बनेको छ। सौलको राजधानीको आकृति रूप रङ कसरी सुन्दर बनेको भने प्राचीन कालका बिल्डिङ र अहिलेको आधुनिक बिल्डिङहरू दुवै एकै ठाउँमा मिक्स भएर चाहिँ अझै सुन्दर बनेको छ भन्यो यहाँ चाहिँ। अब यहाँ आन्दोङको कुरा गर्यो फेरि, आन्दोङ है, आन्दोङ जान्ने। आन्दोङ चाहिँ जोसन सिधे, यो पनि जोसन सिधे नै हो। त्यही भएर मैले तपाईँलाई के के भने त भने सौल एउटा सम्झिने सौल हो तपाईँले, सौल भनेको पनि जोसन सिधेकै हो। अनि आन्दोङ भनेको पनि फेरि यो एउटा परम्परागत गाउँ छ क्या, एउटा गाउँ अनि पाठशाला दोसान सवन, दोसान पाठशाला छ, परम्परागत गाउँ छ जहाँ एलिजाबेथ पनि गएकी थिइन्, त्यस्तो खालको गाउँ छ, त्यो पनि जोसन सिधेकै हो। त्यही भएर त्यो कुरा जान्न पर्यो। दुइटै सौल पनि जोसन सिधेको, सौलमा भएका दरबारहरू, अनि आन्दोङमा पनि जोसनहरूकै शासन थियो। त्यही भएर आन्दोङ चाहिँ जोसन सिधे, जोसन कालको चाहिँ युग्यो, युग्यो भनेको चाहिँ यो एकदम पुरानो खालको धर्मको नाम हो। युग्यो मुनभागा यो कन्फ्युसियन धर्म संस्कृति खोसुरानी जस्ताको त्यस्तै नामा इन्नुन बाँकी रहेको थोसिमनिदा सहर हो आन्दोङसम्म भन्यो। अनि आन्दोङमा अर्को पनि छ फेरि वाहोय माउर एनुन, यो वाहोय भन्ने बस्तीमा चाहिँ छन्थोङ खाउकी परम्परागत घरहरू, छन्थोङ खाउकी परम्परागत घरहरू खुदेरो, यो पनि जस्ताको त्यस्तै खोसुरानी जस्तै हो, खुदेरो र खोसुरानी एउटै हो, खुदेरो जस्ताको त्यस्तै खोजोन थोइय इसुम्निता संरक्षण गरिएको छ भनेर यहाँसम्म भन्यो। यहाँसम्म सबै सिधे कुन कालको कुरा गर्यो? जोसन सिधे, जोसन सिधेको कालको कुरा गर्यो। अब योभन्दा तल खेङजुको पालो आयो। खेङजुनुन, खेङजु चाहिँ एन्नल सिल्लाए, सिल्ला सिधेको कुरा गर्दैछ है अब यसले। खेङजुनुन, खेङजु चाहिँ एन्नाल सिल्लाए जमानामा सिल्लाको चाहिँ सुदोयथन राजधानीको रूपमा रहेको थोसिरो सहरको रूपमा थायाङहान विभिन्न खालका मुनहुवा युसानी सांस्कृतिक सम्पदा खोजोन थोइय इसुम्निदा संरक्षण गरिएको छ। फुलकुक्सा वा सकुलाम यो दुईटै गुम्बाको नाम हो। खेङजुमा बौद्ध धर्म मान्ने सिल्लाहरूको राजधानी रहेको थियो, त्यही भएर यहाँ गुम्बाहरूको नाम आएको। फुलकुक्सा वा सकुलामुन यो दुईटा गुम्बा चाहिँ सिल्लाए सिल्लाहरूको चाहिँ फुल्क्यो मुनवा बौद्ध धर्म संस्कृति, किनकि सिल्लाहरूले मात्रै हो बौद्ध धर्म मानेका त्यतिखेर। त्यही बौद्ध धर्म गुम्बाहरू भन्ने बित्तिकै खेङजु भन्ने ठाउँमा सिल्लाहरूलाई सम्झिन पर्यो। सिल्लाए सिल्लाहरूको चाहिँ फुल्क्यो मुनवा रोल बौद्ध धर्म संस्कृतिलाई चाहिँ साङजिङ हानुन प्रतिनिधित्व गर्ने जनाउने थेफ्योजकिन भनेको मुख्य मुनवा युसान इम्निदा सांस्कृतिक सम्पदाहरू हुन्। ल है, फुलकुक्सा र सकुलाम भनेका गुम्बाहरू चाहिँ सिल्लाहरूको चाहिँ फुल्क्यो मुनवा बौद्ध धर्म संस्कृतिलाई साङजिङ हानुन सङ्केत गर्ने जनाउने खालको चाहिँ थेफ्योजकिन प्रतिनिधिमूलक मुख्य मुनवा युसान इम्निदा सांस्कृतिक सम्पदा हुन् भन्छ यसले। यति कुरा बुझ्नुभयो भने अब अप्सन भन्नु पर्यो। अप्सनले के भन्यो? ल हो कि होइन तपाईँले भन्नु पर्यो मलाई। खेङबोकगुङ खेङबोक दरबार र गुवा भनेको र छाङदकगुङ छाङदक दरबार उन्नुन चाहिँ खेङबोक दरबार र छाङदक दरबार चाहिँ फुल्क्यो मुनवारुल बौद्ध धर्म संस्कृतिलाई साङजिङ हानुन प्रतिनिधित्व गर्ने जनाउने मुनवा युसान इम्निदा सांस्कृतिक सम्पदाहरू हुन् अरे। ल यो दुईवटा दरबारले चाहिँ बौद्ध धर्म संस्कृतिलाई जनाउने सांस्कृतिक सम्पदा हुन् अरे, हो कि होइन? होइन। यो दुईटा दरबार यहाँ बौद्ध धर्म संस्कृतिलाई जनाउने भनेपछि गुम्बाहरूको नाम हुनुपर्छ। यहाँ चाहिँ दुईटा कुन कुन हुनुपर्छ? फुलकुक्सा र सकुलाम। यो फुलकुक्सा र सकुलाम चाहिँ फुल्क्यो मुनवारुल साङजिङ हानुन, ए यो फुल्क्यो बौद्ध धर्म संस्कृतिलाई सङ्केत गर्ने थेफोजकिन मुनवा युसान इम्निदा यहाँनिर भने। तर यो जब दरबारको नाम भन्छ नि, दरबारहरूले होइन, यो खिङजुमा भएको सिल्लाहरूले बौद्ध धर्म यो दुईवटा गुम्बा यही नाम सम्झिने हो। दरबारहरू भन्ने बित्तिकै सौलतिर भएको यो जोसन कालमा हो, यिनीहरूले बौद्ध धर्म संस्कृतिलाई जनाउँदैन। बुद्ध धर्म मान्ने नै खेङजुमा बसेका सिल्लाहरूले मान्थे। यो रङ भयो। 2 नम्बर, वाहोए माउरेन वाहोए बस्तीमा खामेन गयो भने सिल्ला सिधे सिल्लाहरूको कालको लिच्छिपी काल भने सिल्ला कालको छन्थोङ खाओकुल परम्परागत गाउँ फोल्सु इसिमनिदा हेर्न सकिन्छ। परम्परागत गाउँहरू हेर्न सकिन्छ अरे। कहाँ गयो भने वाहोए माउलमा गयो भने, खामेन गयो भने सिल्ला सिधे सिल्ला वंशको परम्परागत गाउँलाई हेर्न सकिन्छ अरे। परम्परागत गाउँ त हेर्न सकिने हो यो वाहे माउलमा गयो भने, तर त्यो वाहे माउल भनेको चाहिँ सिल्ला सिधेको पालामा होइन, जोसन सिधेको पालामा हो। यही हो क्या कन्फ्युज हुने। तपाईँले सौल सम्झिनु पर्यो। एउटा सौल भन्ने राजधानी छ, एउटा आन्दोङ भन्ने ठाउँ छ यहाँ, अनि वाहे माउल साउल भएको सबै त्यही हो, आन्दोङमा हो। यो दुइटै चाहिँ जोसन सिधेमा पर्यो। अनि एउटा खेङजु भन्ने मात्रै ठाउँ छ, यो खेङजु भन्ने ठाउँमा मात्रै यो सिल्लाहरू पऱ्यो के, सिल्लाहरू यहाँ मात्रै पऱ्यो यहाँ। त्यही भएर तपाईँले त्यसरी बुझ्न पर्यो। अनि बुद्ध धर्म भन्ने बित्तिकै यहाँ फुल्क्यो मुनुवाको कुरा गर्यो भने यो खेङजुमा मात्रै भयो। सिल्लाहरूको पालामा, सिल्लाहरूको सिधे, सिधे भनेको काल, कालखण्ड, त्यतिखेर मात्रै यो बुद्ध धर्मसँग सम्बन्धित पर्यो, अरू सबै जोसनतिर पर्यो, अन्त पर्यो, बुद्ध धर्म होइन। त्यही भएर यो पनि मिलेन। हुन त हो वाहे माउलमा चाहिँ बस्तीहरू छ, त्यो वाहे गाउँमा चाहिँ परम्परागत ए छन्थोङ खाउक यो चाहिँ छन्, त्यो देख्न सकिन्छ, तर यो चाहिँ सिल्ला सिधेको होइन, यो जोसन सिधेको, जोसन सिधे भनेर आएको भए मिल्थ्यो यहाँ चाहिँ है। यहीँ भने नि आन्दोङमा चाहिँ जोसन सिधे, जोसन कालको चाहिँ अनि योग्य एउटा कन्फ्युसियन मुनहुवा धर्म संस्कृति खोसुरानी नामा इन्नुन जस्ताको त्यस्तै रहेको थोसिमनेदा सहर हो। र यही आन्दोङ भन्ने ठाउँमा चाहिँ वाहे माउर एनुन, यो वाहे बस्तीमा चाहिँ छन्थोङ खाओकी खुदेरो खोजुन थोइया इसोमनिदा जस्ताको त्यस्तै संरक्षण गरिएको छ भनेर भने। यो भनेको चाहिँ कुन कालको त भन्दा जोसन सिधेको हो भनेर बुझ्ने हो। यो सिल्ला सिधे भनेर यहाँ यही शब्दले मिस्टेक गरायो, मिस्टेक गराएकै यही हो। यहाँ जोसन सिधे आएको भए राइट हुन्थ्यो, त्यही भएर यो रङ हो। कुरा बुझ्नु भयो? कुरा बुझ्नु पर्यो। 3 नम्बर खेङजुनुन, खेङजु चाहिँ जोसन सिधे ए युग्यो, यो खेङजु चाहिँ जोसन सिधे, जोसन कालको चाहिँ युक्यो भनेको कन्फ्युसियस मुनहुवाका धर्म संस्कृति, यो कन्फ्युसियन धर्म संस्कृति छाल फोजन थोइया इन्नुन राम्रोसँग संरक्षण गरिएको थोसिमनिदा सहर हो अरे। ल खेङजुमा चाहिँ जोसन कालको चाहिँ धर्म संस्कृतिलाई राम्रोसँग संरक्षण गरिएको ठाउँ हो अरे। खेङजुमा जोसन हो त? खेङजुमा के हो? सिल्ला। खेङजु आउने बित्तिकै सिल्ला सम्झिन पर्यो, त्यही भएर होइन भनेर जान्नु पर्यो।
जो यो खेङजुमा चाहिँ सिल्ला सिधे भनेमा मिल्थ्यो फेरि, सिल्ला सिधेको चाहिँ हो नि त, सिल्ला सिधेको त हो, तर यो मिलेन फेरि यो धर्म संस्कृति। यहाँ फुल्क्यो भन्न पर्यो, फेरि फुल्क्यो बौद्ध धर्म संस्कृति भन्न पर्यो। फेरि सिल्ला आउने बित्तिकै फुल्क्यो आउँछ यहाँ, किनकि बुद्ध नै मान्थे त्यहाँ, गुम्बाहरू छ, बुद्ध गुम्बा सुम्बा आदि इत्यादि, त्यही भएर गुम्बा। ल 4 नम्बर सौरुन, सौल चाहिँ जोसन सिधे, जोसन कालको खुङ्गलग्वा यो दरबार र हेन्देजकिन, हेन्देजक भनेको आधुनिक खालको बिल्डिङ, यो जोसन कालको दरबार र आधुनिक बिल्डिङ छाल औरजिन राम्रोसँग मिश्रण भएको थोसिम निदा सहर हो। अरे सोलमै हो, पुराना बिल्डिङ र नयाँ बिल्डिङ दुइटै चाहिँ समायोजन भएको, समायोजन भएर सौलको आकृति रूप रङ अझ आकर्षक छ भन्छ, त्यही भएर यो चाहिँ मिल्छ। 4 नम्बर मिल्छ, अरू मिल्दैन भनेर जान्ने हो। अब म अडियो बजाउँछु, अडियोतिर लागौँ।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 1번.
여름 휴가는 언제예요?
8월 1일부터 5일까지예요.
क्वेसनले के भनेको थियो? यरुम ह्युगानुन अन्जेयो, गर्मी बिदा कहिले हो? फारवल इरिल बुथ ओइल काजी। फारवल इरिल बुथ भनेको थियो, फारवल भनेको बित्तिकै 8औं महिना, सबै 8औं महिना रहेछ। इरिल बुथ ओइल काजी 1 गतेदेखि 5 गतेसम्म भनेको थियो, त्यही भएर 1 गतेदेखि 5 गतेसम्म गोलो लागेको यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ गोलो लागेको रहेछ। ल 3 नम्बर मिल्यो, यहाँ पनि 1 देखि 5, त्यही भएर इरिल बुथ ओइल काजी भनेको कारणले गर्दा 3 नम्बर मिल्यो, अरू मिलेन। त्यसरी जान्ने हो तपाईँले है। अडियो सुन्ने, कहिलेदेखि कहिलेसम्म भन्छ गते ट्याक्क बुझ्ने अनि रोज्ने।
2번. 경주에 가면 뭘 하고 싶어요?
박물관을 관람하고 싶어요.
खेङजुए खामेन म आएको सिफयो, खेङजु जानुभयो भने के गर्न चाहनुहुन्छ त नि भन्दा फाङमुलग्वानुल, यो फाकमुलग्वान भनेको म्युजियम भन्न खोजेको, लेख्दाखेरि फाकमुलग्वान लेखिन्छ, भन्दाखेरि फाङमुलग्वान भन्छ। फाङमुलग्वानुल ख्वाल्लाम आएको सिफयो, म्युजियम चाहिँ हेर्न चाहन्छु भन्छ। म्युजियम हेरेको चाहिँ यो 3वटा चित्रमा छैन, पछाडि मात्रै छ। त्यसो भए म्युजियम हेर्न चाहन्छु भन्दाखेरि कुन चाहिँ मिल्यो? 4 नम्बर मिल्यो।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
제주도는 어땠어요?
아주 좋았어요. 경치도 좋고 음식도 맛있었어요.
खेङजुनुन अतेसयो, खेङजु कस्तो थियो? आज छुवासयो, एकदमै राम्रो थियो। खेङछिटो छोखो, दृश्य पनि राम्रो थियो र उम्सिकुन मासिसयो, खाना पनि मिठो थियो। दृश्य पनि राम्रो थियो, खाना पनि मिठो थियो, एकदमै राम्रो थियो भनेर भन्यो। अब के को बारेमा कुराकानी गरिरहन्? उन्दोङ एक्सर्साइज, एक्सर्साइजको बारेमा त कुराकानी गरेकै होइनन्। याक्सोक बाचा, बाचाको बारेमा नि कुरा गरे होइनन्। यो व्यायाम, व्यायामको बारेमा नि कुराकानी गरे होइनन्। अनि छुङसाङ भनेको लक्षण, रोगको लक्षण, रोगको लक्षण के हुन्छ? तपाईँको टाउको दुख्छ, ज्वरो आउँछ आदि लक्षण, लक्षण भन्ने शब्द हो यो। के लक्षण भन्दा रोगको लक्षण। छुङसाङ, छुङसाङको बारेमा नि कुरा गरेको थिएनन् भनेपछि योहेङ भ्रमणको बारेमा कुरा गरेको थिए। फलाना ठाउँमा भ्रमण जानुभएको थियो, कस्तो भयो? एकदमै राम्रो भयो नि, दृश्य पनि राम्रो थियो, खाना पनि मिठो थियो। भ्रमण, भ्रमणको बारेमा कुरा गरे। 4 नम्बर
4번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
무엇을 타고 가려고 해요?
1. 비행기로 가려고 해요. 2. 월요일에 가려고 해요. 3. 친구하고 가려고 해요. 4. 제주도로 가려고 해요.
मुअसुल थागो खारेगो हे, यो के चढेर जाने विचार गर्नु भएको छ भन्छ। यो ग्रामर बुझ्न पर्यो तपाईँले सबभन्दा पहिला। ग्रामर हामीले यही पाठमा पढेको ग्रामर हो। उर्यको हादा भनेको ने विचार गर्नु, डट डट ने विचार गर्नु। यो ग्रामर यसमा पढेको हो कि होइन कुन्नी, जोस् ने विचार गर्नु हो उर्याको आधा। अनि मोसुल थागो खार्यागो हेयो, के चढेर जाने विचार गर्नु भए भन्छ। अब अप्सनमा फिहेङ्गिरो खार्यागो हेयो, हवाईजहाजद्वारा, यानि कि हवाईजहाज चढेर। अब थागो तपाईँले एकदम नोट यसरी गराएर टिप्नु होला के, अडियोमा के भन्छ, डट डट थागो भन्छ, के चढेर भन्छ, अनि चढेर। अनि अप्सनमा दिँदाखेरि तपाईँलाई डट डट उरो भनेर दिन्छ के, उरो रो, उरो रो दियो भने डट डट द्वारा भन्ने अर्थ लाग्छ के, द्वारा। जस्तो बसुरो, फिहेङ्गिरो, फेरो, पानीजहाजद्वारा यसरी भन्छ। सेम हो, के चढेर जानुहुन्छ, फलानुद्वारा जान्छु, पानीजहाजद्वारा जान्छु, फिहेङ्गीद्वारा जान्छु, यसरी आउँछ। त्यही भएर थागो र उरो एउटै एउटै हो, त्यसरी बुझ्न पर्यो तपाईँले। अनि अर्को पनि फेरि हो, उर्याको हादा ने विचार गर्नु। अब यो भन्नु र चाहिँ फ्युचर टेन्समा उल्कयो भन्नु एउटै हो। फेरि उल्कयो कहिलेकाहीँ यसरी नै भन्न सक्छ। विचार के कसरी के गर्ने विचार गर्नु भए, म पोखरा जानेछु, जाने विचार गरेको छु नभनेर म पोखरा, म पर्सि पोखरा जानेछु, जान्छु, यसरी फ्युचर टेन्समा नि भनिदिन सक्छ उसले। त्यही भएर उर्याको हादा भनेर क्वेसन सोधेर उत्तरमा चाहिँ फेरि उल्कयो लकयो पनि आउन सक्छ। त्यही भएर उल्कयो लकयो नेछु भन्न खोजेको, यो नेछु डट डट नेछु, यो पनि फ्युचर टेन्सको लागि भन्न खोजेको, यस्तो ने विचार गरेको छु, काम त गरिसकेका छैन, यो पनि फ्युचर टेन्सकै लागि भन्न खोजेको। त्यही भएर यो र यो उस्ता उस्तै हो। त्यही भएर अडियोमा एउटा आउँछ, तपाईँलाई अप्सनमा अर्को तरिकाले दिन्छ। यहाँ के चढेर भन्दा हवाईजहाजद्वारा, हवाईजहाज चढेर भनेको भए त ठ्याक्क बुझ्नुहुन्छ नि तपाईँले है, चढेर नभनेर हवाईजहाजद्वारा भन्थ्यो, द्वारा भने पनि त्यही चढेर नै भन्न खोजेको, त्यसरी झुक्काउँछ। त्यही भएर थाको अडियोमा थियो, अब यहाँ उरो डट उरो डट उरो डट द्वारा भनेर आउँछ। ल भन्दा भन्दै मैले फेरि यहाँ बिर्सिसकेँ के थियो अरे यसको अडियो 4 नम्बरको। मोसुल थागो खार्याको हेयो, के चढेर जाने विचार गर्नु भएको छ भन्दाखेरि चाहिँ फिहेङ्गिरो खार्याको हेयो, यो प्लेन चढेर जाने विचार गरेको छु, यो चाहिँ मिल्यो। वोरेविरे खार्याको हेयो, सोमबार जाने विचार गरेको छु, कहिले अन्जे भनेर सोधेको भए पो ओरेविरे भन्ने, अन्जे भने छैन नि त। मोसुल थागो के चढेर भनेपछि त के भनेपछि त अब के भनेर क्वेसन सोध्छ भने त सवारी साधनको नाम आउन पर्यो नि त। अनि छिन्कु आगो खारेको हेयो, साथीसँग जाने विचार गरेको छु, कोसँग नुगुराङ भनेर सोधेको भए पो साथीसँग भएन यो। छेजुदोरो खारेको हेयो, छेजुदोतिर जाने विचार गरेको छु, छेजुदोतिर कतातिर अदिरो भनेर सोधेको भए अदिरो खारेको हेयो भनेर सोधेको भए छेजुदोरो खारेको हेयो भन्न पाइन्थ्यो। अदि पनि भने छैन, त्यही भएर छेजुदो भनेको ठाउँको नाम हो, त्यो पनि पाइएन।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 이번 휴가 때 뭐 할 거예요?
1. 부산은 바다가 아주 유명해요. 2. 수영을 하러 해수욕장에 갔어요. 3. 친구들하고 부산에 가려고 해요. 4. 부산에 갈 때 기차를 타고 갔어요.
5 नम्बरमा भन्थ्यो इबन हिउकाते मोहाल कयो, यसपटकको बिदामा के गर्नुहुन्छ भनेर सोधेको थियो फ्युचर टेन्समा। मोहाल कयो, यसको योजना सोधेको छ, मोहाल कयो गरिसकेका छैन, गर्नेवाला। त्यही भएर यसपटकको बिदामा, इबन भनेको यसपटकको, युगा भनेको बिदा, ते भनेको बेलामा, यसपटकको बिदाको बेलामा मोहाल कयो के गर्नुहुन्छ भनेर सोध्छ है। अब मोहाल कयो के गर्नुहुन्छ गरिसकेका छैन नि त, हाल कयो भनेको फ्युचर टेन्सको लागि होइन र? हो नि, उल कयो ल कयो फ्युचर टेन्स हो कि होइन? भनेपछि गरिसकेका रहेनछ यसले। अब यसले गरिसकेका रहेनछ, अब यसपटकको बिदामा के गर्नुहुन्छ, के गर्नेवाला हुनुहुन्छ भनेर सोध्यो, यसले गरिसकेका त रहेनछ। अब यहाँ खासयो खासयो पास्ट टेन्स आयो, यसले त गरिसके गइसके भन्छ, यो त हुनै सक्दैन। केही तपाईँले इक्जाममा केही नबुझे पनि, यो भन्न खोजेको कुरै नबुझे नि टेन्स मात्रै बुझ्नु भने रोज्न सक्नुहुन्छ। यो के गर्नुहुन्छ त नि अब यसपटकको बिदामा?
अब 5 दिनपछि 1 महिनापछि बिदा आउँदैछ, के गर्नुहुन्छ? फ्युचर टेन्सको लागि सोधेछ। यस्तो गरेँ खासयो गएँ भनेर यसले भन्छ, यो त मिल्दै मिल्दैन, टेन्सबाटै मिलेन। मिल्ने 1 र 3 मध्ये एउटा हो। यसरी तपाईँले सुरुमै छुटाउन नि सक्नुहुन्छ। अब म अर्थ लगाएर छुटाउँछु। अब यो पटकको बिदामा के गर्ने विचार गर्नु भयो भन्न खोजेको के, मोहाल कयो फ्युचर टेन्सको लागि के गर्नेवाला हुनुहुन्छ भन्छ। अनि बुसानुन फादाका आजु युमेङ यो बुसानको जुन समुद्र चाहिँ असाध्यै फेमस छ भन्छ। युमेङ यो प्रसिद्ध छ, प्रसिद्ध छ, फेमस छ भन्छ, यो मिलेन। के गर्नेवाला हुनुहुन्छ? प्रसिद्ध छ बुसानको समुद्र भन्छ, यो मिलेन। अनि सुयाङुल हार हेसु योगजाङे खासयो पौडी खेल्न हार, यो र अथवा उर भन्ने एउटा ग्रामर हुन्छ, डट डट न भन्ने अर्थ लाग्छ। हार भनेको गर्न, हादाबाट आएको, हादाबाट आएको। सुयाङुल हार पौडी खेल्न हेसु योगजाङे खासयो समुद्री किनारमा गएँ भन्छ। के गर्नेवाला हुनुहुन्छ अब आउने बिदामा भने उसले, यो मिल्दै मिलेन। अनि 3 नम्बरमा छिन्गुदुल हागो बुसाने खार्यगो हेयो साथीहरूसँग बुसान जाने विचार गरेको छु, यो ने विचार गरेको छु, साथीहरूसँग बुसान जाने विचार गरेको छु, उरियाको आधा ने विचार गरेको छु, यो चाहिँ मिल्यो। अब बिदामा के गर्ने वाला हुनुहुन्छ? यस्तो विचार गरेको छु, गइसकेका छैन, यो पनि विचार हो नि त, यो मिल्यो। अनि बुसाने खाल्ते बुसानमा गएको बेलामा खिछारुल थागो खासयो रेल चढेर गएँ भन्छ, गइसकेका उत्तरै मिल्दैन, किनकि यस्तो गर्नेवाला छु भन्न पर्यो। त्यही भएर तपाईँलाई मैले अघि बताउन खोजेको यही कुरा हो। के कुरा हो त भन्दा हो यहाँनिर यति हेरौँ। अडियोमा यो उल कयो ल कयो, उल कयो र ल कयो फ्युचर टेन्सको लागि जनायो, काम भइसकेका छैन, फ्युचर टेन्सको फर्मुला हो। यो रियगो उरियगो हेयो पनि काम गरिसकेका छैन, ने विचार यस्तो गर्ने विचार मात्रै गरे हो, यो पनि काम गरिसकेका छैन, त्यही भएर यो पनि विचार गरे हो, यो पनि फ्युचर टेन्सको लागि सोधेको, त्यही भएर यसको सट्टामा यो, यसको सट्टामा यो, यसरी यहाँ रियगो उरियगो क्वेसन सोधेर उत्तरमा यो, अथवा यसरी उल्कयो लकयो क्वेसन सोधेर उत्तरमा यो पनि हुन सक्छ। कुरा विचार पुऱ्याउन पर्यो। त्यही भएर अघि मैले लेखिदिएको त्यही हो, यहाँ लेख्दै थिएँ नि अघि, उरियगो हादा भनेकै उल्कयो लकयो अथवा गेसयो जस्तो हो, यो गेस फ्युचर टेन्स एउटै एउटै जस्तो अर्थ दिन्छ, अर्थमा त भिन्नता छ। यो ने विचार गर्नु यो फ्युचर टेन्स हो, तर उस्तै उस्तै हो।